एउटा हँसिया लैजाउँ भनेको छैन।
सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम मनबहादुर सिरपाली, बागलुङ जिल्ला धोरपाटन नगरपालिका 1 बुर्तिबाङमा बस्दै गरेर आएको छु अहिले। मेरो यो बुर्तिबाङ आरन व्यवसाय गरेर बसेको छु। मेरो कामदारहरू छन् 6 जना। म प्रायः जसो यही उसमा महोत्सवहरूमा हिँड्ने गर्छु र मेरो उद्योग भएको कारणले उहाँ पसलमा पनि बस्छु। म 13 वर्षबाट यही आरनको काम गर्दै आएको थिएँ र 13 वर्षबाट आएर बिचमा एकचोटि म कतार गएँ, कतारबाट आएर फेरि दुबई गएँ, दुबईबाट आएर म यही काममा एकदम ध्यान केन्द्रित गरेर यही उसलाई पेसालाई अँगालेर मैले कामदारहरू 6 जना कामदार राखेर मैले काम चलाइरहेको छु अहिले। यो बनाउँदा मेरो 11 दिन लागेको छ। नेट खर्च मेरो 55,000 लागेको छ। 11 दिन लागेको छ। मेरो कामदार साथीहरूको सबैको त्यहाँ मैले नाम लेखेर उ गर्दैछु। यसको मूल्य मैले पहिला तपाईँको 1,11,111 राखेको थिएँ। कसै मान्छेले लग्यो भनेपछि यति भन्ने तौल यसको तपाईँको 30 केजीको यो 12 केजी यो 42 केजी सेटिङ। मलाई यो संसारभरि यहीले चिनाएको छ। मैले के भन्न चाहन्छु भनेपछि हाम्रो यो व्यवसाय गर्ने यो घरेलु उद्यमीहरूलाई नेपाल सरकारले राम्रोसँग हेरविचार गरिदिएर राम्रोसँग यसको मूल्याङ्कन गरिदिएपछि र कुनै सहयोग सङ्घ संस्थाबाट अथवा घरेलुबाट सहयोग गरिदिएपछि अझै हौसला जागेर हामीले अझै मान्छे थप गरेर विभिन्न ठाउँमा अरू सामान्य अझै उत्पादन गरेर विभिन्न ठाउँमा पुर्याउने मेरो आशा छ। यो ठुलो खुकुरीको त नरम फलाम नै हो, मेस सुलेस भनिन्छ। मेस सुलेसको हो यो ठुलो खुकुरी बनाएको। यिनी साना जति नै यो साना सामानहरू बनेका छन् यिनी जम्मै स्प्रिङ पत्ता मात्रै बनाउँछु मैले, किनकि यो सामान अहिले मैले तपाईँको 50,000को सामान बेचेँ भने अर्को साल मैले ठ्याक्कै डबल बेच्नुपर्छ। यो सामान राम्रो भए बल्ल अर्को साल मान्छेहरूले किन्ने हुन्। त्यो भएको कारणले मैले एकदम राम्रो क्वालिटी र क्वालिटीयुक्त मात्रै बनाउँछु सामान। हाम्रो गाउँघरमा जम्मै लोकल सामान, लोकल गाउँघरमा चलाउने सामान मात्रै हुन्छ र यो यहाँको जस्तो त्यो जस्तै काट्दा बेला दोब्रिने यताउता हुन्न हाम्रो सामानमा। र सबभन्दा बढी यो हाम्रो यो दाउ एकदम राम्रोसँग गइरहेको छ। यो दाउ हड्डी हान्दा नि केही नै हुन्न, एकदम स्पेसल। मैले यो अन्त अन्त मेलामा भएपछि मैले 2-3 दिनको अन्तरालमा मैले कम्तीमा पनि 2-2.5 लाखको सामान बेच्छु भनेपछि यहाँ राजधानीमा अलि कम्ती छ मेरो बिक्री। यो दाउको मूल्य 950। यो त खास हामीले उता गाउँतिर बेच्दा बेला 1050मा बेचिन्छ। यहाँ चाहिँ एउटा भृकुटी मण्डपमा प्रदर्शनी छ भनेपछि अरूलाई सस्तो परोस्, सस्तो भएर सामान किन्न आउँछन् भनेर हामीले मूल्य चाहिँ निर्धारित गरेर यति भएपछि हाम्रो परिश्रम उठ्छ र यति फाइदा खाएपछि हामीलाई हुन्छ। यतिमा किनेपछि ग्राहकहरू मर्का पर्दैनन् भनेर मैले 950 राखिदिएको छु यसको रेट। मसँग धेरै फलाममा पर्ने आइटमहरू सबै हुन्छन्, जस्तै उदाहरणको लागि यो एउटा चरा, यो एउटा काठको चरा हो। काठको चराभित्र मैले खुकुरी फिट गरेर मैले यो उ गरेको छु। अब यो एउटा बन्दुक थियो मसँग, बन्दुकमा नि भित्र तरवार फिट गरेर मैले त्यो उ गरेको थिएँ। त्यो मैले बागलुङ जिल्ला उहाँ उमा सदरमुकाममा बेचेँ मैले। अब माछाहरू हुन्छन् यस्तै भित्र, अब मान्छेकै मूर्ति राखेर बनाउन सकिन्छ हात हतियार। मसँग धेरै किसिमका छन्, दाउ छन्, चुलेसी छ, ए चुलेसी थियो, चुलेसी पनि भ्याइयो। तपाईँको यो खुकुरी भइहाल्यो, कोदालो, यिनी खुँडा तरवारहरू सबै हुन्छन् मसँग फलामका आइटममा पर्ने।
उत्कृष्ट हतियार त अब यही हो। अब राम्रो राम्रो जस्तै अब भित्र सामान राखेर बाहिर अब मूर्तिहरू निकाल्न सकेपछि उत्कृष्ट हतियार हुन्छन्। अब जस्तै मैले यहाँ पहिला भृकुटी मण्डपमा आएर पहिला नै एउटा ठुलो खुकुरी बनाएर मैले 20,000 पुरस्कार खाएर गएको थिएँ। वाणिज्य सङ्घ इकाइले पुरस्कार वितरण गर्नुभएको थियो र एकचोटि फेरि वाणिज्य डिसिआरडिसी र अर्को घरेलुले पुरस्कार खाएको थिएँ, दुईचोटि पुरस्कार खाएँ। अब त अब के मेरो सामानलाई यदि मन पराइदिने हो भने र ग्राहकले पनि मन पराइदिने हो भने र यहाँको सरकारले पनि मन पराइदिने हो भने फेरि नि खाइएला। फेरि पनि मलाई के लाग्छ भनेपछि यदि हामीले फलामबाट र यिनी कच्चा पदार्थबाट यदि उत्पादन गरेर हामीले यति मेहनत गरेर गइरहेको छ भने सरकारले हामीलाई एकदम राम्रोसँग हौसला दिएर गरेपछि अझै मैले मेरो मार्केट टार्गेटिङ के छ भनेपछि घरेलुबाट एकदम राम्रोसँग सरसल्लाह ऊ पाइयो भने, सहयोग पाइयो भनेपछि मैले अझ 20 जना, अझ 6 जनामा अझ तपाईँको 14 जना थपेर 20 जनाको ऊ बनाएर एउटा जिल्लैलाई क्याप्चर गर्ने तरिकाले यो उद्योग चलाउँछु भन्ने आशा गरेको छु मैले। मिक्स सुलेस भनेको पहिला पहिला हामीले कोदालो बनाइन्थ्यो, जहाँ कि त्यो गाउँघरमा तताएर त्यसबाट झिर्का निकालेर त्यसलाई एकै ठाउँमा जमाएर उत्पादन गरिन्थ्यो, त्यो फलामलाई मिक्स फलाम भनिन्छ। अहिले जहाँ कि फलाम जति पनि कडा होस् जति पनि नरम होस्, अहिले वेल्डिङले काम गर्छ। वेल्डिङले साह्रो नरमको मतलब हुन्न, वेल्डिङ गरेर जोइन गरिन्छ। अहिले त्यस्तो फरक पर्दैन। यो मिक्स सुलेस भनेको यो स्प्रिङ पत्ताभन्दा अलिकति नरम हो, हान्न सजिलो हुने भएको कारणले यो मिक्स सुलेसको बनाएको हो। ठुलो खुकुरी हाम्रो नेपाल सरकारलाई, नेपाललाई चिनाउने खुकुरीले भएको कारणले नेपाल सरकारलाई यो इन्टरनेसनल एयरपोर्टमा यो खुकुरी मैले सौजन्य गर्न पाएपछि हाम्रो नेपाललाई चिनाउने काम हुन्थ्यो र हाम्रो नेपालको अस्तित्व हुन्थ्यो। र योलाई व्यवस्थापन गरेर जस्तै यो खुकुरीलाई व्यवस्थापन गरेर मेरो फोटोसहित यो मान्छेले बनाएको यस्तो तरिकाले भन्ने उ गरेर एउटा यसलाई एकदम राम्रो वास्तविक तरिकाले सुरक्षा साथ राखिदिने हो भने मैले नेपाल सरकारलाई यो मैले सौजन्य गर्ने हो। योभन्दा साना छन्, ठुला छैनन्। यो नेपालकै एउटा नमुना हो। यो सबै नेपालमै सबभन्दा फर्स्टमा बनेकै यही ठुलो खुकुरी हो। बनाएको छैन अहिलेसम्म, मैले कहीँ देखेको छैन। म पूर्वदेखि पश्चिमसम्म घुमेछु, अहिलेसम्म देखेको छैन। धन्यवाद छ हाम्रो यो सनराइज खबरलाई यो मिडियासम्म पुर्याइदिनु हुन्छ र मलाई यो टेलिभिजनमा दुई चार आखर बोल्न मौका दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।